खरानी मात्रै छ।
हजुर सर।
कहिलेकाहीँ के के खानुहुन्छ खाँदाखेरि?
यही माग्ने यताउता कोही दिदीबहिनीले दिए पर खाने, न त भोकै बस्ने सर। भोकै नै लगभग एक महिनासम्म बसिसक्यो।
पानी मात्रै खाएर।
पानी मात्रै
तपाईँको शारीरिक अवस्थाको कुरा गऱ्यो भने खुट्टा पनि नचल्दो रहेछ, हिँड्न पनि नसक्ने, माग्न कतै मागौँ भने पनि काम गर्न त टाढेको कुरा है।
चल्दै। हजुर सर, यो घुँडै नोक्दैन, सरियाबाट चलेछु,
ए फलामको सरिया छ,
फलामको सरिया छ, गाडीले टायरले हात खुट्टा भाँच्यो सर।
गाडीले हानेर
हजुर सर, ठुलो कुरो घरबास छैन, एक त खुट्टाले काम गरेन, अपाङ्ग हो सबभन्दा ठुलो कुरो।
आफै अपाङ्ग भए भन्ने छ।
आफ्नो नि हल्का फुल्का दुःख सुख।
कहिलेकाहीँ ज्वरो आउला, खोकी लाग्ला, अप्ठ्यारो हुँदा बिरामी पर्दा के गर्नुहुन्छ?
के गर्ने सर, रुनी, अरू उपाय त छैन सर। कसैले उस्तै धर्म सोचेर यसो एक दुई खुराक दबाई ल्याइदिएर दिए खाइहाल्यो, खाइहाल्यो, न त अरू उपाय छैन। अब आफूले किन्ने पैसा छैन, एक त ठुलो कुरो जाने। हजुर सर, मलाई केही थाहै थिएन, यो थाहा थिएन सर। अब यस्तो होला भन्ने के थाहा भयो र पछि। बाँकी अहिले त मेरो अवस्था साह्रै धेरै छ सर, साह्रै मजबुरी छु। अब यो टोयलेट जान नि मुस्किल छ सर, मजबुरी छ। अब काम गर्न केही यताउता जान यिनै लौरासी त यताउता गर्ने हो बस, अरू उपाय केही छैन।
सक्नुहुन्न। कहिलेकाहीँ रातिमा पिसाब दिशा लाग्दाखेरि उठ्न पर्छ होला, लोड्नुहुन्छ होला।
हजुर हजुर सर, कति फेर लुट्यो, कति फेर यो करकर्ती खान्छ, यसलाई फाल्न चाहन्छु सर।
ए त्यो दुखिरहन्छ,
हजुर, दुखिरहन्छ। एक महिनासम्म भोकै बस्यो सर, अब
अन्न छैन।
अन्न पानी केही पनि छैन।
बाख्राको खोर नजिकै छ, बाख्रा बान्ने खोर, बाख्रा त छैनन् होला, उप्पा उडुस लामखुट्टे लाग्छ होला।
हजुर हजुर, उप्पाले टोकेर अरू उडिसले बस्न खान भएको छैन सर। अब आफ्नो घरबास नभएपछि दुःख सुख गर्ने पर्यो भनेर एउटा मान्छे साथीले यहाँ छ, यहाँ हजुर यहाँ देखाएर त्यही भएर बसेको छु हजुर।
यहाँ देखाइदिनु भयो, यहीँ बस्नु भएको छ।
अब दिन रातमा रोइयो, अब दिउँसोमा मन बुझाइयो आफ्नै, अब के गर्ने सर त्यस्तो।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपाल मार्फत हामीलाई एकैसाथ हामी गुल्मी जिल्लामा आइरहँदाखेरि बाख्रा बाँध्ने खोरमा बस्ने बुवालाई भेटेका छौँ। उमेरको कुरा गऱ्यो भने अधबैँसे हुनुहुन्छ, अर्धबैँस देखिनुहुन्छ देख्दाखेरि। र उहाँको स्थितिको कुरा गऱ्यो, उहाँको अवस्थाको कुरा गऱ्यो, उहाँको जिन्दगीको कुरा गऱ्यो भने निकै दुःखद छ। नजिकै तपाईँले देख्न सक्नुहुन्छ उहाँको हिँड्ने सहारा दुईवटा त्यो बैशाखी छ, त्यो बैशाखीको सहारामा उहाँ हिँडडुल गर्नुहुन्छ। आफन्तको नाममा उहाँको कोही पनि छैन, सानैमा आमाले छोडेर जानुभयो भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र उहाँको बस्ने बास पनि छैन, खाने घाँस पनि छैन र कोही आफन्त पनि छैनन्। यो जानकारी पाइसके पछाडि बुवाको यो दुःखलाई, यो दुःखद अवस्थालाई, दर्दनाक अवस्थालाई हाम्रा देश तथा विदेशमा रहने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा पुर्याउनुपर्छ भन्ने उद्देश्यले हामी एउटा भिडियो निर्माण गर्दैछौँ। दर्शकवृन्द आउनुहोस्, बाँकी कुरा उहाँको बुवाको अवस्थाको बारेमा उहाँसँगै सोधौँला। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। नमस्ते बुवा, हजुरको नाम?
रामु बिका, रामु बिका।
रामबिक। रामु बिक। यो बाख्राको खोरमा बसिरहनु भएको छ, जिन्दगी कटाइरहनु भएको छ।
हजुर,
अहिले तपाईँ उमेरको कुरा गर्दा कति हुनुभयो खास?
50बाट उपरै भयो होला
ए 50बाट माथि नै हुनुभयो। तपाईँको आफन्त कोही छैनन्, इष्टमित्र कोही छैनन्, एक्लै हुनुहुन्छ।
एक्लै।
कहिलेदेखि यस्तो?
यो त धेरै वर्ष भइसक्यो,
धेरै वर्ष भइसक्यो। तपाईँले जानेदेखि कहिलेबाट तपाईँ एक्लिनु भयो, यो अवस्थामा हुनुहुन्छ?
लगभग 22 वर्ष भइसक्यो।
22 वर्ष भयो। कहाँ कहाँ हुनुहुन्थ्यो तपाईँको आफन्त अथवा तपाईँको बुवा आमा दाइ भाइ दिदी बहिनी कोही हुनु?
आमा मलाई छोडेर पहिला जानुभयो सानैमा, सानैदेखि।
सानैमा तपाईँ अन्जान हुँदै नजान्दै तपाईँले?
हजुर हजुर।
हजुर
त्यो उसके बाद एउटा मान्छेले बिहा गरिदियो, त्यो पनि एउटा छोरा थियो, त्यो पनि भाग्यो, दुलही नै भाग्यो।
हजुर।
अहिले कोही छैन, केही छैन, बास पनि छैन, घर पनि छैन सर।
चुलो पनि चुलो खरानी मात्रै छ।
हजुर सर।
कहिलेकाहीँ के के खानुहुन्छ खाँदाखेरि?
यही माग्ने यताउता कोही दिदीबहिनीले दिए पर खाने, न त भोकै बस्ने सर। भोकै नै लगभग 1 महिनासम्म बसिसक्यो।
पानी मात्रै खाएर।
पानी मात्रै खाएर।
तपाईँको शारीरिक अवस्थाको कुरा गऱ्यो भने खुट्टा पनि नचल्दो रहेछ, हिँड्न पनि नसक्ने, माग्न कतै मागौँ भने पनि काम गर्न त टाढेको कुरा है।
चल्दै। हजुर सर, यो घुँडै नोक्दैन, सरियाबाट चलेको।
ए, फलामको सरिया छ,
फलामको सरिया छ सर। यति फाल्नलाई हजुरको दया हुन पर्यो, अरू एउटा घरबास दुई चिजको लागि मजबुरी छ पर्यो।
तपाईँलाई घरको अभाव छ, यो फलामको सरिया फाल्ने भन्नुभयो, आफै हिँड्ने हुनु पर्यो भन्ने कुरा।
हजुर सर, फाल्न पर्यो सर। हजुर सर, यो फालेपछि थोडा बहुत काम पनि गर्न सकौँला भन्ने सोचेको छु।
ए, सकिन्छ, काम गर्न सक्ने हुनुभयो भने तपाईँ काम गर्न तयार हुनुहुन्छ होइन?
हजुर सर, हजुर सर, हजुर त्यस्तो मन छ।
त्यस्तो मन छ।
त्यही भएर साह्रै मजबुरी छ। अब कोही छैनन्, केही छैन, घर बास घाँस केही पनि छैन सर।
के गर्दाखेरि यस्तो भएको खुट्टा खास?
यो एउटा मान्छेले इन्डियातिर जाम भन्यो, गाडीले टायरले हात खुट्टा भाँच्यो सर।
गाडीले हानेर?
हजुर सर,
ए, त्यस पछाडि त्यो गाडीलाई पक्रिने छोप्ने औषधि उपचार गर्ने केही भएन?
केही भएन, ड्राइभर भाग्यो सर। एउटा साथी मिल्यो, उसले अलिअलि दबाई पानी गर्यो, त्यसले केही फरक आएन।
ए,
यस्ताको यस्तै रह्यो।
इन्डियाको कुरा गर्नु, इन्डिया काम गर्न जानुभएको थियो?
इन्डियाको हजुर, पहिले हो, धेरै वर्ष पहिले सानैमा हो।
के गर्नुहुन्थ्यो त्यहाँ त्यति बेला?
यस्तै दोकानको अलिअलि हल्का फुल्का चिया सिया बनाउने त्यस्तै काम गरिन्थ्यो।
हजुर,
त्यहाँबाट बिहान बिहानै ड्युटी सर, गाडी पल्टायो, ड्राइभर नै भाग्यो।
अघि भन्नुभएको तपाईँले बिहे गर्नुभएको, छोरा लिएर भागेको भनेको तपाईँको हो कि कसको?
मेरो हो, मेरो हो सर।
ए, तपाईँको हो।
अरू एउटा छोरा थियो, त्यो आइमे नि भागी, छोरो पनि भाग्यो, सबै भागे।
हजुर।
आमाले नि सानैमा पहिला जानुभयो, त्यहाँबाट पछि अर्कैले यसो बुवा बैँसीमा घटना हुनुभयो कि खै मैले देखेन सर, जान थाहै भएन सर।
बुवा चाहिँ, बुवा तपाईँले जान्नु भएन? ए, तपाईँको श्रीमतीले छोडेको छोरा टिपेर हिँडेको चाहिँ तपाईँको गरिबीको कारणले, तपाईँको सम्पत्ति नभएको कारणले हो कि तपाईँको झगडा हुन्थ्यो कि मन मिल्ने थिएन कि के हुन्थ्यो खास?
हजुर सर, झगडा मिल्न झगडा नै हुन् भएन, अरू सम्पत्ति या पैसा कपडा खाना दुःख भयो, त्यही भएर भाग्यो होला।
ए,
पहिलेदेखिबाट मजबुरीमा छु। त्यो अर्कैले यसो सँगसाथीले यसो बिहा गर्ने उसले गरिदियो, मतलब एउटा बच्चा भयो, त्यहाँ ल्याएर भाग्यो।
जिन्दगी नसोचेको हुँदो रहेछ है तपाईँले। अब यो खुट्टा यस्तो होला, मागेर खानु पर्ला भन्ने त कहिल्यै सोच्नु भएन सायद।
हजुर सर, मलाई केही थाहै थिएन, यो थाहा थिएन सर। अब यस्तो होला भन्ने के थाहा भयो र पछि। बाँकी अहिले त मेरो अवस्था साह्रै धेरै छ सर, साह्रै मजबुरी छु। अब यो टोयलेट जान नि मुस्किल छ सर, मजबुरी छ। अब काम गर्न केही यताउता जान यिनै लौरासित यताउता गर्ने हो बस, अरू उपाय केही छैन।
सक्नुहुन्न। कहिलेकाहीँ रातिमा पिसाब दिशा लाग्दाखेरि उठ्न पर्छ होला, लोड्नुहुन्छ होला।
हजुर हजुर सर, कति फेर लुट्यो, कति फेर यो करकर्ती खान्छ, यसलाई फाल्न चाहन्छु सर।
ए, त्यो दुखिरहन्छ।
हजुर, दुखिरहन्छ।
यहाँ चेक गराउने जाँच गराउनु त त्यस्तो केही छैन,
केही यो भएदेखि त कोही सारा केही छैन, यस्ताको यस्तो। 1 महिनासम्म भोकै बस्यो सर। अब
अन्न छैन।
अन्न पानी केही पनि छैन।
बाख्राको खोर नजिकै छ, बाख्रा बान्ने खोर, बाख्रा त छैनन् होला, उप्पा उडिस लामखुट्टे लाग्छ होला।
हजुर हजुर, उप्पाले टोकेर अरू उडिसले बस्न खाना भएको छैन सर। अब आफ्नो घर बास नभएपछि दुःख सुख गर्ने पर्यो भनेर एउटा मान्छे साथीले यहाँ छ, यहाँ हजुर यहाँ देखाएर त्यही भएर बसेको छु।
यहाँ देखाइदिनु भयो, यहीँ बस्नुहुन्छ।
हजुर
मेला पर्व आउँदाखेरि मासु खान मन लाग्छ होला, भर्खर दसैँ गयो होइन, रमाइलो गरौँला, परिवार त भएनन् ठिकै छ, चित्त बुझाउनु पर्यो, तर पनि तपाईँ काम गर्न सक्ने भएको भए अलि सुखी जिन्दगी हुन्थ्यो होला भन्ने सोच्नुहुन्छ कहिलेकाहीँ?
हजुर सर, ला हजुर हजुर, सोचिन्छ र सोचेर के गर्ने, अब खासै उपाय छैन सर। अरू मजबुरी, साह्रै मजबुरी मलाई के भयो सर भनेपछि यो यति सरिया फाल्ने, अरू एउटा घरबास बनाउने, यसो सरहरूले सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ।
हजुर, हामीलाई हेर्ने दर्शकहरूलाई अनुरोध गर्छौँ, तपाईँको दुःख देखाउँछौँ र तपाईँको यो दुःख देखेर देश विदेशबाट सहयोग गर्नुभयो भने पक्कै पनि हामी तपाईँको माझमा फेरि पनि आउने नै छौँ, त्यो त छँदैछ।
हस्
अब बाँकी जिन्दगी यस्तै गरी कटाउने सोच्नु भएको छ, यस्तै बाख्राको खोरमा जनतन खाई नखाई भोकै भोकै बिताउने सोच्नु भएको छ कि के छ?
हजुर
अथवा तपाईँलाई यो गाउँपालिका अथवा वडा कार्यालयको तर्फबाट केही राहत स्वरूप तपाईँ गरिब हुनुहुन्छ भनेर त्यस्तो हेर्ने हुर्ने गरेको छ छैन?
थोरै त्यही यसो 2-4 हजारको सहयोग गरेको छ, अरू त केही उपाय खास छैन, अरू केही छैन।
अरू त्यस्तो केही छैन। तपाईँको ठुलो सपना भनेको एउटा आफ्नै बास भइदियो भने सजिलो हुन्थ्यो र यो दुखेको खुट्टालाई यो फलाम निकाल्न पाए सजिलो हुन्थ्यो भन्ने।
हजुर सर, हजुर सर, यो घुँडो नुक्थ्यो भने सर यसो हल्का फुल्का काम गर्न सकिन्थ्यो होला, त्यो सोचेर एउटा यो सरिया फाल्ने, एउटा घरबास आफ्नो निजी, त्यही दुईटा चिज मलाई चाहियो छ सर।
हजुर। अरू कुरा केही तपाईँको चाहना सपना छैन त्यस्तो?
अरू चाहना त अब पहिला चाहना त यो पहिला खुट्टा।
सबैभन्दा ठुलो कुरो तपाईँको यो दुखेको खुट्टाको फलाम निकाल्ने र घर बनाउने चाहिँ छ।
हजुर सर, एउटा घर बास, अरू पैसा नि चाहियो। अब भनौँ सम्पत्ति त धेरै धेरै कहाँ कसरी ल्याउन सक्यो र आफै मजबुरी।
हिजो आज के खाइरहनु भएको छ? अस्ति भर्खर दसैँ गयो।
यही दिदी बहिनी गाउँका यस्ता भनौँ गाउँको मान्छेले यसो कसैले आऊ लौका खाऊ भनेर त्यसमा पुग्न नि सकिन्न, त्यही पनि कोही कोहीले यहीँ पुऱ्याइदिन्छन् सर।
हजुर।
त्यही अलिअलि हल्का फुल्का खाइएकै कहिले कसो, नै त साह्रै एक
ल्याइदियो भने खाने, आफूले पकाउने ओर्ने गर्ने भएको छ त्यस्तो छ कि छैन? कहिलेकाहीँ
पकाउन त रासन छैन सर, अथवा पकाउन नि क्यार पकाइन्थ्यो, त्यही पनि हल्का फुल्का त यसो रासन पानी हुन पर्यो, पैसा हुन पर्यो छैन।
छैन, केही छैन।
खुट्टेले काम गर्दैन, ठुलो कुरो त मजबुरी सारा यो छ। अरू घरको नि मजबुरी छ, अर्का घरमा बसियो छ, अर्को घरको आएर ओइ मेरो घरमा किन बसेछस् भनेर हान्यो, गाली गर्यो भने आफूलाई दुःख लाग्छ सर।
भने पनि भयो। अरूहरूले जस्तो सग्ला हातखुट्टा ठिकै भएकाहरूले कहिलेकाहीँ हेप्ने, फलानु भन्ने, जिस्काउने गर्छन् गर्दैनन् त्यस्तो?
त्यस्तो पनि कहिले कसो भए होला, बाँकी मैले त खासै भन्न चाहन्न, जसको घर उनले भन्न सके होला, भनिसके होला, मतलब भने पनि म कहाँ जाने यस्तो, अब म केही छैन भनेर दुःख देखाएर अझैसम्म बसिरहेको छु।
हजुर।
यो खोर पनि तपाईँको होइन, अर्काको हो?
हजुर सर, अर्कैको सर।
अर्कैको खोरमा आएर बस्नु भएको।
हजुर सर,
कति भयो यतातिर बस्नु लागेको तपाईँ?
ल भए एक वर्ष भइसक्यो सर।
एक वर्ष भइसक्यो।
हजुर सर,
तपाईँको
त्योभन्दा पहिला
त्योभन्दा पहिला अर्कै यसो आफन्ती मतलब दाजुभाइ पर्ने भन्नाले आफ्नो चाचा नै अर्कै अरूको आसपास घरमा बस्यो।
अरूको आश्रयमा बस्नुभएको थियो।
ए भनेपछि तपाईँको आफन्त परिवार इष्टमित्र त छरछिमेकी त भइहाले, तपाईँको कोही आफन्तहरू भेट्न आउने त्यस्तो गर्दैन? नातागोता दाजुभाइ
दाजुभाइ त धेरै टाढा टाढा छन्, यहाँ त आउँदैन।
कता टाढो भन्नाले तपाईँको यो मालिका गाउँपालिकामा यहाँनिर चाहिँ तपाईँको घर होइन कि तपाईँको यहाँदेखि भन पुर्खाहरू होइनन् कि कस्तो?
घर त यही गाउँ भनौँ एउटा कुरा ऊ पहिलाको जिजुबाजेले के के गरे, अब भाउ खाएर बेचे, भाउ तास जुवा खेले, भाउ के अब कसरी बेचे, त्यो बिक्रीबट्टा खेतहरू खरबारी सबै थियो भन्थे र खोइ मलाई त थाहै भएन। त्यस्तै त्यस्तै बुढा पुराना मान्छेले भनेको अलिअलि हल्का फुल्का सुनेको छ।
सानोमा दसैँ आउँदाखेरि, तिहार आउँदाखेरि कति रमाइलो लाग्थ्यो नि, तपाईँलाई पनि हुन्थ्यो होला
हजुर सर, अब लाग्थ्यो तर लाग्यो भनेर के गर्ने, आफ्नो मजबुरी।
त्यो त्यति बेला र अहिले उति बेलाको दसैँको त्यो रौनक रमाइलो र अहिलेको दसैँ के फरक पाउनुहुन्छ तपाईँको यो अवस्था अनुसार?
हजुर
के सोच्छ मनले खास?
सोच त एउटा यो खुट्टाको सरिया फाल्ने सोच, एउटा घरबासको सोच, एउटा पैसा त अब काम गर्न सकिँदैन, अरू कुरा
अरू त्यस्तो अब चाडबाड आए भन्ने रमाइलो भन्ने त सोच्दै सोच्दैन मनले, होइन?
सक्दैन।
ए
अब सोचे पनि अब खासै त्यसमा चाहना गएन, कसरी गएन भने ठुलो कुरो घरबास छैन, एक त खुट्टाले काम गरेन, अपाङ्ग हो सबभन्दा ठुलो कुरो।
गएन, आफै अपाङ्ग भएँ भन्ने छ।
टोयलेट जान पानी ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न?
पानी त यसो कोही गाउँका बच्चाहरूले यसो लौ बा भन्दै यसो कहिले कसो सारा गर्ने कुरा हुन्छ, त्यो आफ्नो नि हल्का फुल्का दुःख सुख।
कहिलेकाहीँ ज्वरो आउला, खोकी लाग्ला, अप्ठ्यारो हुँदा बिरामी पर्दा के गर्नुहुन्छ?
हजुर सर। के गर्ने सर, अब रुने, अरू उपाय त छैन सर। कसैले उस्तै धर्म सोचेर यसो एक दुई खुराक दबाई ल्याइदिएर दिए खाइहाल्यो, न त अरू उपाय छैन सर। अब आफूले किन्ने पैसा छैन, एक त ठुलो जान सकिन्न सर।
तपाईँको अब यो ठाउँबाट त औषधि लिन जान पनि टाढै छ, तपाईँ धेरै त हिँड्न सक्नुहुन्न।
हजुर सर, हजुर सर, टाढै छ।
कहिलेकाहीँ चाहिँ लास्टै अब बिरामी भएको बेला, ज्वरो आएको बेला एक्लै बसेर रोएको क्षण छैन त्यस्तो?
हजुर
मेरो पनि कोही भइदिएको भए होइन, मेरी बुढी रहेको भए भन्ने।
कोही हजुर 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 त्यो त अब दिन रातमा रोइयो, अब दिउँसोमा मन बुझाइयो आफ्नै, अब के गर्ने सर त्यस्तै।
सहारा भएको भए भन्ने हुन्छ। रातभरि एक्लै रुने, चित्त बुझाउने, सिरानी भिजाउने हुन्छ।
हजुर सर।
तपाईँको श्रीमती चाहिँ कुन ठाउँबाट हुनुहुन्छ?
इन्डिया हो सर।
ए, इन्डियाबाटै बिहा गरेको हो कि?
नै नेपालमै हो बिहा त।
ए, जानुभयो कि इन्डियाबाट?
हजुर।
कति वर्षको छोरा लिएर भाग्नुभयो?
छोरा लगभग भन्नाले 10-12 वर्ष।
ए,
10-12 वर्षको। भनेपछि तपाईँसँग लगभग कति वर्ष जति बस्नुभयो? 15-20 वर्ष बस्नुभयो?
हजुर सर।
ए, अनि खुट्टो भएपछि, त्यस्तो भएपछि भागेको कि
यस्तो भन्नाले यस्तै भएपछि भाग्यो भनौँ।
नहुँदा चाहिँ बिहा गर्नुभएको थियो सर्लक्क हिँड्ने बेला चाहिँ होइन?
हजुर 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 हजुर
जब तपाईँको खुट्टो यस्तो भयो त्यसपछि उहाँ चाहिँ भागेर हिँड्नुभयो।
हजुर छोरा ल्याएर भाग्यो।
कति वर्षपछि भाग्नुभयो खुट्टो यस्तो भएको?
यो अहिले हजुरको 4 वर्ष भइसक्यो।
र यति बेला हामीलाई जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ नेपालीहरूले, जो तपाईँको यो दुःख देखेर आफ्नो एक घाँस कटाएर भए पनि सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ, के अनुरोध छ तपाईँको?
आफन्ती गाउँका
अब तपाईँको यस्तो जस्तै यो भिडियो हेर्नु भएको छ होइन, धेरैले हेर्नुहुन्छ, अब हामीले राखेपछि उहाँले सहयोग गर्न खोज्नुभयो भने तपाईँले उहाँलाई के भन्नुहुन्छ? जस्तै तपाईँले सहयोग गर्न खोज्नेहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ मलाई सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ कि अब के भन्न चाहनुहुन्छ भन्न खोजेको?
म पहिलाकै अवस्थामा फर्किन चाहन्छु, म निको भएँ भने काम गरेर खान सक्छु भन्ने के छ, के भन्नुहुन्छ भन्न खोजेको?
म सन्चो हुन पर्यो यो सरिया फाल्न, अरू एक घरबास त्यही चाहन्छु सर।
तपाईँको इच्छा त्यही हो भनेपछि।
हुन्छ, हामी दर्शकहरूलाई पनि त्यही अनुरोध गर्छौँ। बुवा धेरै वर्ष इन्डिया बस्नुभएको कारणले गर्दाखेरि पनि त्यति खुलेर आनन्दसँग बोल्न सक्नुभएको छैन भन्ने हामीले बुझेका छौँ। र उहाँको दुःखको कुरा अब त्यो सरिया राखेको छ खुट्टामा, हिँड्न सक्नुहुन्न, दिसा पिसाब गर्न गाह्रो हुन्छ, रातिको समयमा दिसा पिसाब गर्न जाँदा कतिफेर लडे लोटिन्छ भन्नुभएको छ। उहाँको दुःखको कुरा हो। मिठो मसिनो खाने त परेको कुरा, अब मागी मागी खाने हो, कसैले ल्याइदियो भने खाइन्छ भन्नुभएको छ। यो उहाँको कथाबाट तपाईँलाई पनि कहीँ कतै मन छोयो। यो एक्लो जिन्दगी, त्यसैमाथि दुःख, पशु जस्तै अब यो खोरमा बसिरहनु भएको छ भनिसके पछाडि तपाईँ हामी मिलेर सहयोग गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँ पनि सहयोग गर्न सक्नुहुन्छ। हामी मार्फत हामीलाई सम्पर्क गर्नुहोला र तपाईँहरूको सहयोग रकम लिएर फेरि हामी उहाँको बुवाको मुहारमा खुसी फर्काउन आउन पाऊँ, यही कामनासहित आजका लागि यो भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।